कर्मचारी युनियनका सबै अध्यक्ष लगायत सबै युनियन सबै पदमा निर्वाचित सबै साथीहरूलाई तपाईहरूको सफल शुभकामना व्यक्त गर्न चाहन्छु र यो समितिले जुन उद्देश्यका साथ स्थापना गर्नुभएको छ, तपाईहरूको उद्देश्य परिपूर्ति गर्नका निम्ति तपाईहरूलाई सफलता मिलोस्। लोकतन्त्रमा विश्वास गर्ने, प्रजातन्त्रमा विश्वास गर्ने, विधिको शासनमा विश्वास गर्ने र कर्मचारी साथीहरूको हकहितका निम्ति तपाईहरूले अनवरत सङ्घर्षबाट जुन युनियनको स्थापना गर्नुभएको छ, यसमा नेपाली काँग्रेस उदयपुरको पूर्ण साथ र समर्थन रहनेछ। खास गरी म प्रदेश सभा सदस्य भएका नाताले, तपाईहरूको जनप्रतिनिधिको नाताले पनि, प्रदेश सभाको सदस्यको हैसियतले पनि तपाईहरूका माग सम्बोधनका निम्ति प्रतिबद्ध रहने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
त्यो चिया पाउनु होइन,
स्थानीय तह कर्मचारी युनियनका महासचिवले धेरै कुरा राख्नुभएको छ। उहाँले पेश राख्नुभएका धेरै विषयवस्तुहरूमा अलि लामै छलफल बहस गर्न जरुरी छ। अब यो मन्तव्यका क्रममा सबै कुरा सम्बोधन हुन सक्दैनन्। म स्थानीय तह कर्मचारी युनियनका जिल्ला कार्य समितिका साथीहरू र केन्द्रीय साथीहरूसँग बसेर स्थानीय तहका कर्मचारी साथीहरूका समस्या के हो, यसका समाधानका उपायहरू के के छन् र पार्टीले र जनप्रतिनिधिले के सहयोग गर्नुपर्छ, ऐन नियम कानुन संशोधन अथवा बनाउने काममा के के गर्न सक्नुपर्छ भनेर मलाई लाग्छ म अध्यक्षजीलाई अनुरोध गर्न चाहन्छु। र विज्ञको टिम पनि राखेर स्थानीय तहमा काम गर्ने साथीहरूको विज्ञता, कानुनविदहरू पनि राखेर बहस र छलफल गरौँ। त्यसबाट आएको निचोडलाई अगाडि बढाउनका निम्ति म प्रतिबद्ध छु। अब यहाँ वास्तवमा मुलुकमा सङ्घीयतामा हामी गयौँ। 62-63को जनआन्दोलनबाट हामीले मुलुकमा लोकतान्त्रिक सङ्घीय गणतन्त्रको स्थापना गऱ्यौँ र नेपालको संविधान पनि निर्माण गऱ्यौँ। संविधानले तीन तहको सरकारको परिकल्पना गरेर तिनै तहको सरकारको अभ्यास हामी गरिरहेका छौँ। यो अभ्यास गर्ने क्रममा कतिपय कठिनाइ होला, कतिपय सहजता पनि होला, त्यो छलफल र बहसको विषय पनि छ। तीन तहको सरकार निर्माण गर्दै गर्दा संविधानको अनुसूचीमै हामीले तिनै तहको सरकारको अधिकारहरू अनुसूचीमा व्यवस्था गरेका छौँ। एकल अधिकार र साझा अधिकार सूचीहरू हामीले व्यवस्थापन गरेका छौँ। तर सङ्घीय मानसिकता मलाई लाग्छ अहिले पनि स्थानीय तहको संरचना त अलिक पहिले थियो, अलिक सहज भयो कि भन्ने हामीलाई अनुभव छ। त प्रदेश सरकारको हकमा चाहिँ संरचना पनि नयाँ भएका कारणले सङ्घीय सरकारले संविधानमा लिपिबद्ध गरेको संविधानमा प्रदत्त अधिकारहरू पनि स्थानीय तहले पनि, स्थानीय सरकारले पनि, प्रदेश सरकारले पनि अनुभव गर्न प्रयोग गर्न नपाइरहेको कतिपय अवस्थाहरू छन्। यसमा लामो बहसको जरुरी पनि छ। यसै सन्दर्भमा वास्तवमा अहिले तीन तहको सरकार बन्दै गर्दा संविधानको कार्यान्वयनमा जाँदै गर्दा कति सजिला कति अप्ठ्यारा, यसका व्यावहारिक पक्ष के भए, राजनीतिक पक्ष के भयो भनेर बहस पनि अगाडि आएको छ। म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु, अहिले विभिन्न कोणबाट जस्ता तर्क र वितर्क भए पनि यो मुलुकमा आएको परिवर्तनलाई संस्थागत गर्नका निमित्त बनेको संविधान कार्यान्वयन गर्ने, संविधानमा भएका समस्याहरूलाई समाधान गर्नका निमित्त संविधान संशोधन गर्ने एउटा मूल मुद्दामा सहमति भएर पनि काँग्रेस र नेकपा एमालेको सरकार गठन भएको छ र संविधान संशोधन अपरिहार्य जस्तो भएको छ। र संविधान संशोधनको कुरा निकाल्दै गर्दा यहाँ माओवादीका साथीहरू, अन्य साथीहरू समावेशिताको कुरा होइन, समानुपातिक समावेश प्रतिनिधित्वका कुराहरूलाई लिएर चाहिँ काँग्रेस र एमाले फेरि हाम्रो अधिकार खोज्न खोजे भन्ने कुरा पनि आएछ। किन्तु होइन, खालि संविधान कार्यान्वयनका दिशामा हामीले त भोग्यौँ 10 वर्षको अवधिमा के के त्रुटिहरू त्यसलाई सच्याउनका निम्ति अब संविधान संशोधन कुरा पनि आएको छ। र मलाई व्यक्तिगत ढङ्गले, हुन त म कानुन विज्ञ पनि होइन, म एउटा राजनीतिक प्राणी हो। अब एउटा फेरि एउटा भाष्य नेपालमा निर्माण भएको छ, राजनीति गर्ने व्यक्तिहरू, पदमा पुगेका व्यक्तिहरू, जनप्रतिनिधिहरू चाहिँ सबै विषयको ज्ञाता छन् भन्ने लाग्छ। तर राजनीति गर्ने मान्छेहरू साँच्चै हामी सबै विषय पनि एउटा विषय पनि ज्ञाता हुँदैन, सबै विषयका अलिअलि अलिअलि अलि जानेका कुरा हुन्छन्, त्यसलाई अलिअलि मिलाइजुलाइ गरेर अगाडि बढ्ने कुरा हो। अब अहिलेसम्म अब त नयाँ जेनेरेसन आएको छ, नयाँ साथीहरू अब राजनीतिमा पनि आउनुभयो भने अब नयाँ ढङ्गको कुराहरू अगाडि आउला, तर अहिलेसम्मको अवस्थामा त्यही छ। त्यसले गर्दाखेरि अब हामीले सबै विषय जानकारी लिएको हुँदैन, जानकारी प्राप्त गरिरहेको हुँदैन, हामीले व्यावहारिक ढङ्गले अगाडि बढाउने कुरा छँदैछ। अब मैले अरू विषयमा प्रवेश गर्न चाहिनँ र अहिले मूलभूतमा उठेको चाहिँ यो तीन तहको सरकार आवश्यक छ कि छैन भन्ने बहस पनि छ। प्रदेश सरकार के किन राख्ने, बिचको सरकार, केन्द्रीय सरकार र स्थानीय सरकार, दुई तहको सरकार भयो भने यति सानो मुलुकमा मलाई लाग्छ अहिले इन्डियाको बिहार राज्यमै मोटामोटी 13 करोड जनसङ्ख्या होला एउटा प्रदेशमा, मोटामोटी 13 करोड होइन, 13 करोडभन्दा बढी नै होला। अब हाम्रो जम्मा 3 करोडको मुलुक छ जनसङ्ख्या, हामीले कतिवटा प्रदेश बनाए, 7वटा प्रदेश। अझै अरू साथीहरू भन्दैछन् 7वटा प्रदेश भएन 14वटा बनाउनुपर्छ भन्दै गर्दा कुरा पनि आएका छन्। त्यसले गर्दाखेरि यो सङ्घीयताको ढाँचालाई परिवर्तन गर्नुपर्छ कि भन्ने कुरा छ होइन। अब अधिकारका दृष्टिकोणले पनि सङ्घले अहिले पनि अधिकार, जस्तो कर्मचारी क्षेत्रमा अहिले कर्मचारी समायोजन नगर्ने, प्रहरी समायोजन नगर्ने, स्थानीय तहमा पनि अहिले सङ्घकै कार्यकारी दिनुपर्ने।
प्रदेशका सचिवहरू सङ्घले नै पठाउने, यहाँ सिडिओ चाहिँ प्रदेशले पनि राख्नु नपर्ने, सङ्घले बनाउनु, कतिपय नमिलेका विषयवस्तुहरू मिलाउनु पर्नु जरुरी छ।
हजुर। यो सुभाष विष्टको घरमा क्या कार्यक्रम छ त्यहाँ एउटा स्थानीय तहको, त्यस किन?
र यहाँ साथीहरू विज्ञ हासिल गरेका कर्मचारी साथीहरू हुनुहुन्छ। वास्तवमा अहिलेको जुन संरचना छ त्यसलाई परिवर्तन गर्नुपर्छ। अलिकति दस सुधार नै हो भने वास्तवमा यसले यो शासकीय स्वरूप र यो निर्वाचन प्रणालीलाई परिवर्तन नगर्ने हो भने मुलुक चल्छ कि चल्दैन भन्ने कुरामा चाहिँ छलफल र बहस गर्न सकिन्छ, सक्नुपर्छ।
अँ,
विज्ञहरूले त्यो कुरा उठाएका छन्, त्यो दिशामा भोलि छलफल होला। मैले ठ्याक्कै विषयवस्तुमा प्रवेश गरेँ।
ल ल, पठाइदियो।
मैले अघि नै आभार पनि व्यक्त गरेँ, धन्यवाद पनि दिएँ स्थानीय कर्मचारी युनियनका साथीहरूलाई जुन मेहनत गर्नुभएको छ, तपाईँहरू गोलबन्द हुनुभएको छ।
ल पठाइदिनु। अँ, म
तपाईँहरूले आफ्ना अधिकारका निम्ति तपाईँहरू अगाडि बढ्नुहोस्, हामी तपाईँहरूका साथमा छौँ।
होइन, म भनिदिइहाल्छु, म घरलाई पठाइदिन्छु सिधै।
महासचिवले निकालेर उठाएका विषयवस्तुमा थोरै कोशी प्रदेशले स्थानीय सरकार सेवा सञ्चालन ऐन पास गरिसकेको छ, बनाइसकेको छ। त्यसका कतिपय कुराहरू त्रुटि होला। ऐन नियम कानुन बनाउँदै गर्दाखेरि कानुन आफैमा पूर्ण होइन, संविधान त पूर्ण हुँदैन भने कानुन पूर्ण हुँदैन। त्यसै गरी हामीले भर्खरै योभन्दा अगाडि नै प्रदेश निजामती सेवा ऐन, प्रदेश निजामती सेवा सञ्चालन ऐन बनाइसकेका थियौँ। त्यसमा केही त्रुटि भए, त्यसमा कमी कमजोरी भए अनुभवले खारिने हो, व्यवहारले हामीलाई देखाउने हो। त्यस कारणले भर्खरै हामीले प्रदेश निजामती सेवा सञ्चालन ऐनलाई संशोधन गऱ्यौँ। त्यहाँ महत्त्वपूर्ण अझै पनि त्यो अझै त्रुटि छ। अझै कर्मचारी साथीहरूले महासचिवले भने जस्तो जसका लागि हामी कानुन बनाउँछौँ उसको हितमा हुनु पऱ्यो, उसँग छलफल गरेर बहस गरेर उसको माग सम्बोधन हुने ढङ्गले कानुन बनायो भने त्यसले पूर्णता पाउँछ, त्यसले जस पाउँछ। तर कतिपय कुरामा छलफल भएन होला। त्यसले गर्दा अस्ति भर्खरै हामीले प्रदेश निजामती सेवा संशोधन गर्दै गर्दाखेरि एउटा महत्त्वपूर्ण कुरा चाहिँ हामीले त्यहाँ उठायौँ। थुप्रै साथीहरूको समस्या रहेछ, तर खास गरी यो वन रक्षक साथीहरूको चाहिँ लोकसेवाले जाँच लिने होइन, पौडी खेल्न लगाउने, रुख चढ्न लगाउने, अन्तर्वार्ता लिने, कुदाउने, त्यसलाई पनि आधारभूत तहमा राखेको। अब सिधै यो अब हल्का सवारी चालक, कार्यालय सहयोगी होइन, सुरक्षामा बस्ने साथीहरू पनि ठाडो निवेदनको भरमा, तोकको भरमा पनि जागिर खानेहरू पनि आधारभूत तह, लोकसेवाको एउटा प्रक्रिया पुरा गरेर बसेका साथीहरू पनि आधारभूत तह भएकाले उहाँ ठुलो असन्तुष्टि थियो। त्यसलाई हामीले सम्बोधन गऱ्यौँ। त्यसलाई चाहिँ अब तेस्रो तह कायम गरेर अगाडि बढेको छ। त्यस्तै अहिले यो प्रदेश लोकसेवाले जुन विज्ञापन गर्यो त्यसबाट क्वेसन उठेको छ। वास्तवमा अब यो स्थानीय तह सेवा सञ्चालन ऐनमा पनि केही समस्या छन्। त्यो समस्यालाई सम्बोधन गर्नका निमित्त र हिउँदै अधिवेशनमा स्थानीय तह स्थानीय सरकार सेवा सञ्चालन ऐन संशोधन गर्नुपर्छ। र विशेष गरी धेरै डिटेलमा गएर मैले पनि हेर्न पाएको छैन, केही समस्या छन्। तर खास गरी अहिले आएको कुरा चाहिँ स्थानीय तह नगरपालिका पालिकामा बसेर काम गरेका साथीहरूको समस्या समाधान भएन, लामो समय काम गर्नुभयो। म 54 सालको तिरुवा नगरपालिका वडा अध्यक्ष, त्यो बेलामा चाहिँ भर्ना भएका साथीहरू अहिले पनि काम गरिरहनु भएको छ। उहाँहरूको वृद्धि विकास के हुने, उहाँहरूको अब ठिक छ, योग्यता क्षमता पुगेन आफ्नो ठाउँमा होला कि त नगरपालिकाले अथवा पालिकाले उहाँहरूलाई कामै लगाउनु हुँदैन थियो, बेलैमा बिदा गर्नु पर्थ्यो। उहाँहरूको सबै उमेरहरू चाहिँ गइसक्यो, उहाँहरूले अन्य जाने ठाउँ पनि छैन भने उहाँहरूको पनि कसरी संरक्षण गर्ने, उहाँहरूको हित पनि कसरी गर्ने भन्ने छँदैछ। त्यसै गरी जिल्ला विकास समितिमा काम गरेका साथीहरू समायोजनमा तल आउनुभएको छ, उहाँहरूको पनि समस्या आइरहेको छ। यी सबै समस्याहरूलाई समाधान गर्ने गरी यो हिउँदे अधिवेशनमा कोशी प्रदेशले स्थानीय सरकार सेवा सञ्चालन ऐन संशोधन गर्दैछ। त्यो गर्नुभन्दा अगाडि तपाईँ हामी बसौँ, छलफल गरौँ, अझै खास गरी विज्ञहरू पनि राखौँ र त्यो छलफल गरेर तपाईँहरूका माग सम्बोधन गर्नका निम्ति, संशोधनमा पार्नका निम्ति मेरो तर्फबाट, नेपाली काङ्ग्रेसका तर्फबाट म मात्रै होइन, हामी त्यहाँ 29 जना सभासद छौँ। हामी सबैजना एकजुट भएर यो स्थानीय तह कर्मचारीका समस्या समाधान गर्नका निम्ति हामी प्रतिबद्धता व्यक्त गर्दै अब यो शब्दमा भन्न चाहन्छु, यो अब अहिलेको अध्यक्षज्यू लगायत सबै साथीहरूलाई तपाईँहरूका हकहितका निम्ति हामी लड्ने, स्थानीय तह कर्मचारी युनियनको सङ्गठनलाई र तपाईँहरूका समस्यालाई सम्बोधन गर्नका निम्ति सदैव तपाईँहरूका साथमा रहने प्रतिबद्धताका साथ निमन्त्रणा गर्नुभयो, भेटघाट गर्ने अवसर दिनुभयो, प्रमुख अतिथि नै बनाउनु भयो। त्यसका लागि आयोजक साथीलाई हृदयदेखि नै धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद, जय नेपाल।